दर्शकवृन्द, अनलाइन टिभी नेपालमा स्वागत छ। नुवाकोटका पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गरेका छन्। नारायणगढको पोखरा बस पार्क स्थित होटल कंगारूमा पुडासैनी पंखामा झुन्डिएको अवस्थामा मृत फेला परे। उनी सोमबार दिउँसो चितवन पुगेर उक्त होटलमा बसेका थिए। होटलका कर्मचारीले साँझ खाना खान बोलाउँदा नउठेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले ढोका फोडेर हेर्दा उनी झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी 1 नारायण कोइरालाले जानकारी दिएका छन्। प्रहरीले घटनाबारे अनुसन्धान जारी राखेको छ। घटनाको प्रकृति हेर्दा आत्महत्या नै देखिएको र वास्तविक तथ्य अनुसन्धानपछि खुल्ने डीएसपीले बताए। होटलका कर्मचारीका अनुसार पुडासैनी सोमबार 3:30 बजे होटल पुगेका थिए। त्यसपछि उनी दुई पटक होटलबाट बाहिर गएर होटल फर्किएका थिए। नुवाकोट कुमारी घर भएका पुडासैनी काठमाडौँमा रहेर माउन्टेन टेलिभिजनमा काम गर्ने गर्दथे। मृतकका आफन्त समेतले रवि लामिछाने र उनको समूहका कारण शालिकरामले आत्महत्या रोजेको अडियो र अन्य प्रमाण भेटेको दावी गरेका छन्। लगतै यस विषयले गम्भीर मोड लिएको छ। आज मात्रै मृतक शालिकराम पुडासैनीले रेकर्ड गरेको भिडियो सार्वजनिक भएको छ। भिडियो सार्वजनिक भइसकेपछि यस विषयमा नाम मुछिएका रवि लामिछानेले आफ्नो मुख खोलेका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिकरामलाई ठूलो भ्रम परेछ। उनका समर्थकहरूले समेत उनको स्ट्याटसमा धेरै खालका प्रतिक्रियाहरू दिइरहेका छन्। ती मध्येका केही यस्ता छन्। त्यो जुन भिडियो बनावटी जस्तो देखियो, रवि सर ढुक्क हुनुहोस्, केही हुँदैन, यहाँ जसले भिडियो बाहिर ल्याएको हो त्यही मान्छेले बनाएको हो। नआत्तिनु दाई, तरुणीको कारण ज्यान फ्याँकेर तपाईलाई पनि बर्बाद पार्छु भन्ने नियतले मरेकाहरूको आत्माले शान्ति पाउने छैन। अब अस्मिता र सम्झना दुवैलाई सोधपुछ गर्नुपर्छ। गर्लफ्रेन्डले तपाईहरूको नाम लिएर अब तेरो कुरा न्युज 24बाट आउँदैछ, तेरो बेइज्जत हुँदैछ भनेर शालिकरामलाई भनेका कारणले भ्रममा परी सत्य तथ्य नबुझी मरेको हुन सक्छ। लासमाथि राजनीति नगरौं, कसैले नाम लिएर मर्यो भन्दैमा कानुनले त्यो कुरा मान्दैन, चेतना भया। सबैभन्दा सुरुमा सूर्या गिरीले लेखेका छन्, त्यो जुन भिडियो बनावटी जस्तो देखियो, रवि सर ढुक्क हुनुहोस्, केही हुँदैन, यहाँ जसले भिडियो बाहिर ल्याएको हो त्यही मान्छेले बनाएको हो। यस्तै ज्वाला सङ्ग्रौला लेख्छन्, नातिनो दाई, तरुणीको कारण ज्यान फाकेर तपाईलाई पनि बर्बाद पार्छु भन्ने नियतले मरेकाहरूको आत्माले शान्ति पाउने छैन। अब अस्मिता र सम्झना दुवैलाई सोधपुछ गर्नुपर्छ। गर्लफ्रेन्डले तपाईहरूको नाम लिएर अब तेरो कुरा न्युज 24बाट आउँदैछ, तेरो बेइज्जत हुँदैछ भनेर शालिकरामलाई भनेका कारणले भ्रममा परी सत्य तथ्य नबुझी मरेको हुन सक्छ। लासमाथि राजनीति नगरौं, कसैले नाम लिएर मर्यो भन्दैमा कानुनले त्यो कुरा मान्दैन, चेतना भया। उनका समर्थकहरूले समेत उनको स्ट्याटसमा धेरै खालका प्रतिक्रियाहरू दिइरहेका छन्। तीमध्येका केही यस्ता छन्। कञ्चन सुनारले लेखेका छन्, त्यत्रो महान पत्रकार, देश र सोझा जनताका हितका लागि मर्न समेत नडराइकन न्युज बनाउने पत्रकार आफैले आत्महत्या गर्यो र रवि सरलाई फसाउने नियत राखेको भन्दा यो नपत्याउने कुरा हो। के थाहा बिचौलियाहरूले चाहिँ उसलाई यातना दिएर भिडियो बनाउन बाध्य बनाएका हुन् कि, अनि बनाइसकेपछि मारेर झुन्ड्याएको हो कि? रमेश अधिकारी लेख्छन्, दोषी को हो, कसरी भयो यो घटना, शालिकरामले भनेको कुरा चाहिँ सत्य नै लाग्यो। व्यवसायीहरूसँग मिलिमतो गरेर करोडौं कमाउने होइन होला, तिम्रो कारण शालिकराम मरेको, तर मर्नु अगाडि किन यसो भने शालिकरामले? शालिकरामले भने जस्तै रवि लामिछानेको ठूला ठूला व्यवसायीहरूसँग साटघाट नै छ, किनभने यिनी रवि जहिल्यै नारी अन्याय, साना साना व्यापारीहरूको मात्र पर्दाफास गर्दै हिँड्ने गरेको प्रष्ट देख्न सकिन्छ। सक्छौ भने ठूला ठूला सिमेन्ट उद्योग कल कारखानाको हाकिमहरूसँग संवाद गरेर देखाऊ, तिनीहरूको कमी कमजोरी के छ बाहिर ल्याएर आऊ। सक्दैनौ किनकि तिमी तिनीहरूको पालन पोषणमा हुर्किएका छौ, तिनीहरूको पैसामा चलेका रहेछौ, ठूला व्यवसायीहरूले संरक्षण गरेका रहेछौ। यदि होइन भने नेपाली जनता ती व्यवसायीहरूले कति लुटिएका छन्, हामीलाई दुःख छ शालिकरामलाई गुमाउनु पर्दा, तर तिमी कति पनि दुखी छैनौ दाई। महर्जन रत्नले लेख्छन्, मर्ने मान्छेले झुटो बोल्छ जस्तो लाग्दैन, न कसैले बलजफ्ती बोल्न लगाउन सक्छ, यो उनको मृत्यु अस्वाभाविक हो, आत्महत्या होइन हत्या हो कि?
सञ्जय लुइटेलले लेखेका छन्, फसाउन खोजेको हो जस्तो लाग्दैन, किनकि प्रहरीले मोबाइल रेकर्ड पनि हेर्छ, मान्छेलाई भगवान बनाउन नखोज। यस्तै लक्ष्मण पौडेलको कमेन्ट छ, ज्यान चाहिँ तरुनीले खाने तर आरोप चाहिँ रवि लामिछानेलाई किन होला, म त तीन छक परेको छु। प्रेम श्रेष्ठले लेखेका छन्, राइज अफ नेक्स्ट खेम भिडियो नै देखेपछि इन्भेस्टिगेट हुन पर्छ नि, नसोच्ने डाइरेक्ट फैसला। यस्तै लभरी ढुङ्गेलले लेखेका छन्, यदि साँच्चै अन्यायमा परेको भए अदालत जान सकिन्थ्यो, अरूको नाम लिएर मर्दैमा उहीमाथि हुन्छ भन्ने हुँदैन, बाचुन्जेल केही बोल्न नसक्ने, मर्ने बेला जथाभावी बोलेर केही हुँदैन, तेरो नर्कमा बास होस्, घरमा बुढी हुँदाहुँदै केटीको लागि मरेको रहेछ स्त्री लम्पट, यो पत्रकार बाँच्नुभन्दा मरेकै ठिक भो। उता सन्तोष घिमिरेले रवि लामिछानेका केही समर्थकहरूलाई पेच पार्दै लेखेका छन्, यति साह्रो अन्धभक्त किन, रवि गलत हुनै नसक्ने, रविको सम्बन्ध पुडासैनी आत्महत्या प्रकरणमा सिधा छ, कुरा यति हो, त्यति साहसी रिपोर्टर त्यति मात्रै कारण आत्महत्याको शिकार हुन नपर्ने, तिमी अझै पनि पुडासैनीको आत्माले शान्ति पाउने छैन भन्छौ भने तिमी पुडासैनीको मृत आत्माको हत्यारा हौ, सफाइ देऊ, कसैको आत्मा शान्ति विरुद्ध बोल्न तिमी कोही दैव होइनौ। यस्तै पौडेल ऋषिले लेखेका छन्, यो भिडियो कसैले जबरजस्ती भन्न लगाएको हुनुपर्छ, उसको मनबाट पक्का भनेको होइन, कसम यो सब रवि र सिधाकुरा टिमलाई सिद्ध्याउने खेल हो, यी सब कुरा भन्न लगाएर पुडासैनीको हत्या गरेको हुनुपर्छ। यस्तै नरेश महराले लेखेका छन्, पत्रकार रवि लामिछाने, अस्मिता कार्की उर्फ रुकु कार्की बीपी अस्पतालमा कार्यरत र युवराज कणेललाई तुरन्त पक्राउ गरी शालिकराम पुडासैनी आत्महत्या दुरुत्साहन घटनामा पक्राउ गरी छानबिन गरियोस्। आत्महत्या दुरुत्साहन अपराध हो, निष्पक्ष र नेपालको मौजुदा कानून अनुसार छानबिन होस्। यस्तै सुमन लक्ष्मीले लेखेकी छन्, शालिग्रामलाई ठूलो भ्रम परेको होइन सर, उनी कुनै बोल्न नसक्ने मान्छे होइनन्, यो त भ्रष्टाचारीहरूको षड्यन्त्र हो। शालिग्रामलाई जबरजस्ती तपाईहरूको विरुद्ध बोल्न लगाई मारेर झुन्ड्याइयो र त्यही सबुतको आधार देखाई सिधाकुरा टिमलाई नै सिद्ध्याउने खेल हो, अरू केही होइन। यस्तै अर्जुन दाहालले लेखेका छन्, अब केही समय रवि सरले मिडियाबाट बिदा लिनुपर्छ, सबैको चुलीपछि तल खोला नतरी अर्को डाँडा पुग्न सकिन्न। देवी शर्माले लेखेका छन्, भिडियो हेरियो, मान्छे मर्यो नराम्रो हो, ऊ सही गलत के हो अनुसन्धान निष्पक्ष होस्, अपराधी जो कोही होस् कारवाही होस्। पत्रकार जस्तो मान्छेले यो संसारको युगमा आत्महत्या नै गरेको हुन् भने हुतिहारा काम हो। घरमा श्रीमती हुँदाहुँदै जीएफमा लोभिनु, 1-2 लाख कमाउने मान्छे 15,000मा काम गर्न जानु, 18-19 हजार मासिक तलब कमाउनेले करोडौंको सम्पत्ति छ, एक्लै खानु श्रीमती भन्नु, रवि भ्रष्टाचारी र घुसिया हो प्रमाण छ भन्दै ठोस प्रमाण नदिनु, मृत्यु पश्चात शरीरमा निलडाम आदि देखिनु चाहिँ आश्चर्यमा पर्ने विषय हुन्। भिडियोमा मृतक बोले जस्तै वा त्यसरी बोल्न लगाइएको हो, राम्रो अनुसन्धान होस्। अर्को कमेन्ट पूर्ण प्रसाद खराल राजनले लेखेका छन्, केही दिन अघि मृतक पुडासैनीका आफन्तले टेलिफोनमा भनेका थिए, चितवन प्रहरीले हामीलाई विश्वास दिलाएको छ, हामी विश्वस्त छौं, घटनाका बारेमा यथार्थ विवरण बाहिर आउनेछ। यदि प्रहरीले नल्याएमा र दोषीहरूलाई पक्राउ नगरेमा हामीसँग भएको भिडियो सार्वजनिक गर्छौं। भिडियो सार्वजनिक भयो, सायद चितवन प्रहरीले केही गरेन होला। चितवन जिल्ला प्रहरी कार्यालयको अहिलेको नेतृत्व त्यति सबल देखिँदैन। नेतृत्वमाथि धेरै कोणबाट प्रश्नहरू उब्जिएका छन्, कता लुटपिट भएको छ पत्तो छैन। दर्शकवृन्द, घटना के हो, यसको पछाडि को दोषी छ, चाँडै पत्ता लागोस्। मृतक शालिग्रामले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो।